जय मातृभूमि नेपाल आमा। म सङ्गीता गुरुङ फेरि उपस्थित भएकी छु सङ्गीता गुरुङ च्यानलमा। यस च्यानलमा यहाँहरूलाई मैले आम सञ्चार तथा पत्रकारिता सम्बन्धी विविध विषयहरूमा जानकारी प्रदान गरिरहेको छु। एकदम सरल ढङ्गबाट प्रस्तुत गर्ने कोसिस गरिरहेको छु र साथै यहाँहरूलाई बुझ्नको लागि कन्सेप्ट क्लियर गर्ने कोसिस गरिरहेको छु र छोटो छोटो भिडियो प्रस्तुत गरिरहेको छु ताकि यहाँहरूलाई त्यो हेर्नको लागि सुन्नको लागि चाहिँ मोनोटोनस नहोस् भनेर हो र बुझ्न पनि सकियोस्, याद गर्न सकियोस् भनेर हो। हुन त यो आम सञ्चार तथा पत्रकारिता भन्ने विषय सबैको लागि उपयोगी हुन सक्छ, तर आम सञ्चार र पत्रकारिता विषय लिएर पढ्ने विद्यार्थीहरूको लागि बढी उपयोगी हुन सक्छ भन्ने मलाई लागेको छ र मैले आफ्नो ज्ञानलाई बढीभन्दा बढी व्यक्तिसँग समक्ष प्रस्तुत गर्न चाहेको हुनाले यो च्यानल खोल्ने रहर गरेकी हुँ। मैले आज चाहिँ रेखीय र गैर रेखीय सञ्चार ढाँचाको बीचको भिन्नता, differences between linear model and non linear मोडलको बारेमा यहाँहरूलाई जानकारी गराउन कोसिस गरिरहेको छु। प्लिज हेर्नुहोला ध्यान दिएर, एकदमै छोटो भिडियो छ। सञ्चार भनेको के हो हामीले बुझिसक्यौँ र सञ्चारको ढाँचा भनेको के हो भन्ने कुरा मैले यहाँहरूलाई हिजोको भिडियोमा बताएको थिएँ। सञ्चार प्रक्रियामा सेन्डरदेखि रिसिभरसम्म च्यानल र सूचना अनि त्यसपछि साङ्केतिकरण प्रतिसाङ्केतिकरण हुन्छ र फिडब्याक हुन्छ र वरिपरि डिस्टर्बेन्सहरू हुन्छ, नोइजहरू हुन्छ, हल्लाहरू हुन्छ भनेको थिएँ। त्यो ढाँचा चाहिँ विभिन्न विद्वानहरूले विभिन्न प्रकारको बनाउनु भएको छ, जसलाई चाहिँ क्याटेगोराइज गर्दाखेरि रेखीय र गैर रेखीय ढाँचा भनेको भनिएको छ भनेर पनि बताएको थिएँ। नमुना हो, ढाँचा हो, मोडल हो। कस्तो खालको सञ्चार प्रक्रिया के अरे ढाँचा अनुसार चाहिँ सञ्चारलाई अझ सहज सरल बनाउन सकिन्छ र त्यसको एनालाइसिस गर्न सकिन्छ, बुझ्न सकिन्छ भनेर विभिन्न किसिमको ढाँचा निर्माण भएको छ, बनाइएको छ, विकसित गरिएको छ। त्यो दुई प्रकारको ढाँचा, रेखीय ढाँचा र गैर रेखीय ढाँचाको बिचको भिन्नताहरू के के छ, आज म यसको बारेमा यहाँलाई बताउँदैछु। लिनियर मोडल, रेखीय ढाँचा भनेको यो एकतर्फी सञ्चार ढाँचा हो। यो वान वे ट्राफिक हो, यो एकतर्फी मात्र गइरहेको हुन्छ। सेन्डरले रिसिभरलाई दिइरहेको हुन्छ, के दिन्छ त सूचना, जानकारी, मेसेज, इन्फर्मेसनहरू दिइरहेको हुन्छ। तर त्यो इन्फर्मेसन सेन्डरले आफूले पठाएको इन्फर्मेसन प्रेषकसम्म पुग्यो कि पुगेन अथवा त्यो इन्फर्मेसन प्रेषकको लागि युजफुल भयो कि भएन, त्यसको बारेमा जान्ने प्रयास चाहिँ प्रेषकले गर्दैन यो ढाँचामा। त्यस कारण यो चाहिँ एकतर्फी ढाँचा हो भनेर बुझ्नु पर्यो। त्यसमा प्रेषकलाई मात्र महत्त्व दिएको हुन्छ। यो ढाँचा अनुसार चाहिँ सेन्डर नै सबै कुरा हो भन्छ, सेन्डरलाई सबै कुरा थाहा छ, कुन मेसेज कुन टार्गेट ग्रुपलाई कहिले कसरी दिनुपर्छ सबै कुरा प्रेषकलाई थाहा छ भनेर प्रेषकलाई नै महत्त्व दिएको हुन्छ यो ढाँचामा, यस प्रकारको ढाँचामा। कुन ढाँचामा त रेखीय ढाँचामा, लिनियर मोडलमा है। अनि यस ढाँचाले प्रेषकलाई मात्र सक्रिय भूमिका प्रदान गर्दछ। अब कस्तो सूचना दिने, कसलाई दिने, कतिखेर कसरी दिने भन्ने सबै योजना, सञ्चार प्रक्रियाको पुरा मास्टर माइन्ड चाहिँ प्रेषक हुन्छ, सेन्डर हुन्छ। त्यस कारण ऊ सक्रिय हुनै पर्यो होइन, ऊ सक्रिय नभइकन त कामै छैन, प्रेषक मात्र सक्रिय हुन्छ। यो ढाँचा आदेश दिन, उपदेश दिन तथा प्रवचन दिनको लागि उपयुक्त मानिन्छ। अब मैले हिजो भनेको थिएँ, अब जस्तै प्रहरीमा भयो, सेनामा अब चाहिँ माथिबाट आदेश दिइन्छ, त्यसमा दोहोरो कुरा गर्ने त्यति चलन हुँदैन। त्यस कारण यस्तो बेलामा यो यस्तो क्षेत्रमा चाहिँ लिनियर ढाँचा नै उपयोगी हुन्छ भन्ने कुरा हामीले हिजो कुरा गरेको थियौँ। त्यसको साथै प्रवचनहरू दिनको लागि, उपदेश दिनको लागि, आदेश दिनको लागि चाहिँ यस्तो खालको ढाँचा उपयुक्त मानिन्छ, किनभने दिएको आदेश पालना गर्नुपर्ने हुन्छ होइन। पालना गरिसकेपछि पछि फेरि त्यो पालना पुरा भएको इन्फर्मेसन चाहिँ फेरि माथिल्लो तहमा देला, त्यो छुट्टै कुरा हो। तर यहाँ चाहिँ आदेश सुन्ने मात्र काम गरिन्छ, त्यो चाहिँ रेखीय ढाँचामा हुन्छ। यतातिर के भन्छ भन्दाखेरि गैर रेखीय ढाँचा चाहिँ यहाँ मैले यहाँलाई कम्पेरिजन गरिरहेको छु। यदि लिनियर मोडल एकतर्फी ढाँचा हो भने नन लिनियर मोडल के हो त दोहोरो सञ्चार हो, यो टु वे ट्राफिक हुन्छ, किनभने सेन्डरले पठाएपछि रिसिभरले बुझेपछि प्रतिक्रिया पठाउँछ, त्यो प्रतिक्रिया फेरि सेन्डरले लिन्छ। यस कारण यो दोहोरो हुन्छ होइन, वृत्ताकार शैलीमा यो घुम्छ। अनि यदि प्रेषक लिनियर मोडलमा प्रेषकलाई मात्र महत्त्व दिइन्छ भने नन लिनियरमा के हुन्छ त प्रापक र प्रेषक दुवैलाई बराबर महत्त्व दिएको हुन्छ, किनभने प्रेषकले दिएको जानकारी प्राप्त गरे गरेन, चित्त बुझ्यो बुझेन उसले भन्छ प्रेषकलाई होइन, भनेपछि दुवैको बराबर महत्त्व भयो यसमा। अनि प्रेषक मात्र सक्रिय हुन्छ भन्यो रेखीय ढाँचामा, लिनियर मोडलमा।
नन लिनियर मोडलमा किनभने प्रापकले आफ्नो प्रतिक्रिया व्यक्त गर्छ हैन, त्यो प्रतिक्रिया फेरि प्रेषकसम्म पुग्छ भनेपछि के भयो त, यसमा चाहिँ दुवै प्रापक र प्रेषक समान रूपले सक्रिय भूमिका गर्छ, उनीहरूलाई सक्रिय भूमिका प्रदान गरेको हुन्छ। अनि लिनियर मोडल चाहिँ मा चाहिँ उपदेश दिन, आदेश दिन, प्रवचन दिनुको लागि उपयोगी हुन्छ भने नन लिनियर मोडलमा जबकि प्रेषक र प्रापक दुवैको सहभागिता हुन्छ, दुवै सक्रिय हुन्छ भने यो के को लागि बढी उपयोगी हुन्छ त, अन्तर्क्रिया गर्नको लागि, आपसमा छलफल गर्नको लागि, कुराकानी गर्नको लागि चाहिँ यो चाहिँ बढी उपयोगी हुन्छ भन्यो। त्यसपछि रेखीय ढाँचा, यो ढाँचा अप्रजातान्त्रिक र निरङ्कुश मानिन्छ। किन मानिन्छ त? किन भन्दाखेरि प्रेषकले भनेको कुरालाई सवाल जवाब गर्ने यसमा स्थान छैन भनेपछि यो खालि आदेश दिने भनेपछि यो अलिकति अप्रजातान्त्रिक हो, निरङ्कुश हो भनिन्छ रेखीय ढाँचालाई। र यस ढाँचामा प्रतिक्रिया तत्कालै प्राप्त गर्न कठिन हुन्छ हैन। प्रेषकले भन्यो अब त्यो एक त यो प्राप्त हुँदैन भन्दा पनि हुन्छ, भयो भने पनि एकदम धेरै टाइम पछि हैन प्राप्त हुन्छ, एकदमै गाह्रो छ भन्ने कुरा भयो। यसमा प्रतिक्रिया प्राप्त हुँदैन भन्दा पनि फरक पर्दैन। अनि यो ढाँचाका प्रतिपादक चाहिँ एरिस्टोटल हुन्। एरिस्टोटललाई अरस्तु पनि भनिन्छ है, पोलिटिकल साइन्समा पनि आउँछ, धेरै विषयहरूमा हामीले एरिस्टोटलको नाउँ सुन्ने गरिरहेको छौँ, धेरै उहाँले सिद्धान्तहरूको प्रतिपादन गर्नुभएको छ। उहाँको नाउँ चाहिँ दुईटा छ, एरिस्टोटल पनि भन्न मिल्छ र अरस्तु पनि भन्न सकिन्छ। यो रेखीय सञ्चार ढाँचाको प्रतिपादक चाहिँ एरिस्टोटल वा अरस्तु हुन्। अनि पत्रपत्रिका, रेडियो र टेलिभिजन जस्ता आम सञ्चार माध्यम यस प्रकारको ढाँचा हुन्छ। रेडियो नेपालबाट समाचार वाचन गरिरहेको अवस्थामा त्यो समाचार मैले सुने कि सुनिनँ, रेडियो नेपालबाट अथवा कुनै पनि मिडियाबाट समाचार वाचन गरिरहेको व्यक्तिलाई या कार्यक्रम प्रस्तुत गरेको व्यक्तिलाई थाहा हुँदैन, हाम्रो कार्यक्रम या हाम्रो समाचार चित्त बुझ्यो कि बुझेन भन्ने कुरा पनि थाहा हुँदैन होइन। त्यस कारण यस्ता माध्यमहरू यो पत्रपत्रिका, रेडियो र टेलिभिजन जस्ता आम सञ्चार माध्यमलाई चाहिँ रेखीय ढाँचाभित्र हामीले राख्न सक्छौँ। त्यसपछि नन लिनियर मोडलमा चाहिँ यो चाहिँ नन लिनियर मोडललाई चाहिँ प्रजातान्त्रिक, लोकतान्त्रिक भन्छ, किनभने यसमा छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, प्रेषकको कुरा सेन्डरले पठाएको कुरा प्रापकले प्राप्त गरेपछि चित्त बुझ्यो कि बुझेन भन्ने कुराहरू प्रस्तुत गर्न सकिने अवस्था छ। त्यसै कारण यो प्रजातान्त्रिक वा लोकतान्त्रिक ढाँचा हो भनिन्छ। त्यसै गरी यस ढाँचामा प्रतिक्रिया तत्कालै प्राप्त हुन्छ होइन। यसमा सेन्डरले केही कुरा भन्यो अनि प्रापकले त्यो सुन्ने बित्तिकै यस्तो हो र, अथवा यो कुरा चित्त बुझ्यो ठिक भन्नुभयो, अथवा मलाई चित्त बुझेन भन्ने कुरा चाहिँ त्यो तत्कालै हुन्छ अरे। त्यस कारण यो चाहिँ के हुन्छ, यसमा चाहिँ तत्कालै प्रतिक्रिया प्राप्त गर्दछ। यस ढाँचाका प्रस्तुतकर्ता श्राम हुन्। श्राम भन्नुभएको पनि उहाँ एउटा विद्वान हुनुहुन्छ। उहाँले चाहिँ यस ढाँचाको के गर्नुभएको छ, प्रतिपादन या विकास गर्नुभएको छ भने। अब सामाजिक सञ्जाललाई गैर रेखीय ढाँचामा राख्न सकिन्छ भने अब यहाँहरू त सामाजिक सञ्जाल अब अहिलेको यो जमानामा, अहिले वर्तमान समयमा सामाजिक सञ्जाल प्रयोग नगर्ने त सायदै कोही होला। सामाजिक सञ्जालमा हामी के देख्छौँ, कसैले एउटा पोस्ट गर्नुभएको हुन्छ, तुरुन्तै त्यसकोमा कमेन्ट आइराखेको हुन्छ। जस्तै यहाँ मैले आफै पनि यो अनुभव गरिरहेको छु। मैले कतिवटा भिडियो राखिरहेको छु सञ्चार सम्बन्धी, अनि सायद विद्यार्थीहरूले होला होइन राम्रो अब यस्तो बारेमा पनि गरिदिनुहोस् न भनेर प्रतिक्रिया दिइरहेको हुन्छ तुरुन्तै होइन। अनि सामाजिक सञ्जाललाई चाहिँ हामीले केमा राख्न सक्दो रहेछौँ त, नन लिनियर मोडलमा राख्न सक्दो रहेछौँ। यसरी आज मैले रेखीय र गैर रेखीय सञ्चार ढाँचाको बिचको भिन्नता प्रस्तुत गरेँ। यो भिन्नता यहाँले कतिको बुझ्नुभयो कि बुझ्नु भएन, मलाई लाग्छ मैले सकेसम्म यहाँहरूलाई सजिलो कन्सेप्ट मात्र क्लियर गर्ने हिसाबले चाहिँ प्रस्तुत गरिरहेको छु। यहाँले बुझ्नुभयो होला। यदि नबुझ्नु भएको भए पनि यहाँले मैले भनिहालेँ मलाई फिडब्याक दिन सक्नुहुन्छ। एज ए सेन्डर म यहाँहरू एज अ रिसिभर होइन, यहाँहरूको यो कमेन्टलाई एकदम ससम्मान स्वागत गर्छु। यति भनेर म आजको यो के भन्ने लेक्चर भनौँ, नोट भनौँ, यसलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैले आफ्नो ख्याल राख्नुहोला, आफ्नो परिवारको ख्याल राख्नुहोला। यदि आफ्नो घरमा बुवा आमा बाजे बोजूहरू हुनुहुन्छ भने उहाँहरूको प्लिज प्लिज एकदम राम्रो टेक केयर गर्नुहोला भनेर यति नै भन्न चाहन्छु। जय मातृभूमि नेपाल आमा, जय मातृभूमि नेपाल आमा, जय मातृभूमि नेपाल आमा।